सुनिसक्यो है काजी साहब, मैले जोखाना हेर्दाखेरि जोखानामा यस्तो देखा पर्यो कि पश्चिम दिशाबाट यसो उत्तरतिर आफ्नै नजिकको मान्छेले चाहिँ मैसाबलाई लुकाएर राखेको छ। ल।
तरकारी खोज्न हिँडेकी हौ कि कोही कोहीलाई खोज्न हिँडेकी हौ नि?
मैना, के सोचे कि तिमीले मलाई विकल्पलाई भेट्न जान लागेकी होला भनेर सोचेकी होली। विकल्प त कति बटारिएको छ, बोल्दा त बोल्दैन।
तिमीले मलाई जतिखेर पनि माया गर भनेकै कारणले गर्दा म तिमीबाट टाढा भएको। म तिमीलाई कतिचोटि भनौँ, म तिमीलाई माया गर्दिनँ।
बाबु हेर न, मैना घाँस काट्न भनेर गयो कि कहाँ गई कहाँ गई, कतितिर सोधिसक्यो, कहीँ पनि भेटेकी छैन, कसैले पनि देख्यौँ भनेकै छैनन्।
पक्कै पनि विकल्पले मैनालाई यो गाउँबाट लिएर भागेको हुनुपर्छ।
सरकारी साहब, यसरी मेरी बहिनी भाग्छ भनेर त मैले कल्पना पनि गर्न सक्दिनँ।
कल्पना नगरेर के गर्छस् त? कहाँ गई त तेरो बहिनी?
अब हामीले यस्तो चाल चल्न पर्छ कि भरत र वीरध्वजलाई दुश्मन बनाउनु पर्छ।
गोठालो गोठालो।
हे बुढा हेर न, रात पनि यत्तिकै छिप्पिसक्यो, छोरो पनि आएन। बरु हामी पनि खोज्न जाउँ न, नभेटी पो हाल्छ कि, केही पत्ता पनि लागेन यस बेलासम्म। अब के गर्ने के भन न।
छोरो खोज्न गएको छ, छोरोले खोज्दै होला, पिर नगर के, छोरीले केही पनि हुँदैन।
जाउँ न जाउँ बुढा, तिमी नजाने भए म एक्लै भए पनि जान्छु।
अब यो रातिमा कहाँ जाने भन् त? छोरोले खोज्दैछ, केही न केही खबर त लिएर आउला नि।
त्यो पनि हो हुन त, मनले मान्न पर्यो नि त, मनले नै मानेको छैन मेरो त।
पिर नगर के, छोरीलाई केही पनि हुँदैन, छोरो गएको छ लिएर आउँछ। नरो के, छोरीलाई केही पनि हुँदैन। त यसरी रोइस् भने त मलाई पनि त गाह्रो हुन्छ नि।
कहाँ चाहिँ गएकी होली के मेरो छोरी? अब विकल्पसँग गएको भए त ठिकै हुन्थ्यो, विकल्पसँग नगएको भए त।
चुप लाग, खालि नचाहिने नचाहिने बोलेको छ। कहिले कहिले त राम्रो राम्रो सोच्ने गर्न, केही पनि हुँदैन छोरीलाई, नरो। भरत खोज्न गएका छ,
भन्न त भन्छौ नि बुढा, आजकल जमाना ठिक छैन। पहिला पनि सानकाजीका साथीहरूले हामी छोरीलाई नराम्रो व्यवहार गर्न खोजेका थिए, यसपटक पनि।
फेरि यस्तै यस्तै कुरा गर्न थाली के। यस्ता कुरा नगर त, राम्रो राम्रो सोच के, अनि राम्रो हुन्छ छोरीलाई पनि।
म तिमीलाई माया गर्छु।
म तिम्रो मुखबाट यही कुरा सुन्न आतुर थिएँ, आज सुन्न पाएँ, एकदम खुसी लाग्यो। अब यो खुसीलाई हामी बिहेमा परिणत गरौँ है।
तिम्रो अहिले नै बिहे गर्ने उमेर भएको छैन कि चमेली, अब 5 वर्ष कुर अनि त्यसपछि बिहे गरौँला।
त्यो विकल्पले मसँग मायाको नाटक गरेर आज आएर त्यो मैनालाई लिएर गयो। त्यसलाई मेरो मायाको पाप लाग्छ। त्यसलाई कहिले पनि राम्रो नहोस्। त्यसलाई त म यत्तिकै छोड्दै छोड्दिनँ। त्यसले मैनालाई बिहे गरेर के भयो त, फेरि तिनीहरू फर्केर यही गाउँमा आइहाल्छन् नि। त्यसपछि मैले जानेकी छु। मेरो मन दुखाएको छ र मेरो मायालाई खेलाउन सम्झेर मेरो मायासँग खेलेको छ।
ल भरत, अब तिमीहरू पनि गएर सुत, हामी जान्छौँ सुत्नलाई।
हुन्छ सानकाजी साहब, भोलि बिहान भाले 9 बज्ने बिहानै आउनुपर्छ भए।
ल ल गएर सुत तिमीहरू।
जो भरत बोचा।
मैना छोरी,
ए छोरी, ए छोरी,
मैना, ए बुढी, खै छोराहरू पनि कता गए?
खोइ
त्यत्रो खोज्यो कतै भेटिन्न।
कहाँ हो, कहाँ खोइ, कहाँ खोज्न जाने हो हामी? छोरी,
साह्रै रात पनि पर्यो, अब त कहाँ खोज्ने हो खै। मैना छोरी,
ए छोरी,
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 होइन है बुढी, रात पनि धेरै भइसक्यो, छोराहरू कता गए? हामी दुईटा मात्रै त जङ्गलको बिचतिर पो आउनु थालिसक्यो त,
त्यही त भने
के गर्ने होला? अलिक परसम्म जाऊँ। ऊ यहाँनिर बाल त।
छोरी,
मैना,
छोरी, आँखैदेखि छोडिसकु।
त्यही त।
को
छोरो छोरो,
बाबु,
बुवा, आमा, यो रातिमा कहाँ हिँड्नुभएको?
हेर्न बाबु, तेरो आमा रोएर हैरान पारी, जतिखेर पनि खोज्न जाऊँ भने त्यही भएर खोज्न भनेर निस्केको हामी त।
बाबु खोइ त अनि मैना।
आमा, बहिनीलाई त हामीले जङ्गलतिर जताततै खोज्यौँ, तर कहीँ पनि भेटिने।
मिना भाउजू, हामीले धेरै ठाउँमा खोज्यो, न त मैना छोरीलाई भेट्यो, न त विकल्प छोरालाई भेट्यो, न त कोरोना मैसाबलाई नै भेट्यो भने अब खोजेको खोजे गरिरहेछ।
बाबु साँच्चै त विकल्प घर चाहिँ गइनस्?
गएको थिएँ नि आमा, तर विकल्प घरमै थिएन।
कहाँ चाहिँ गयो नि त मेरी छोरी?
नरो के नरो, भेटिन्छ। सबैले खोजेका छन् त, घरमा पनि यस्तै गराएर हैरान पारी लिएर आएको, यहाँ आएर पनि रुन्छ। नरो न, भेटिन्छ के।
मिना भाउजू धेरै तनाव नलिनु, आज नभेटिए पनि भोलि त भेटिहाल्छ नि। बरु यो बाटोमा बसेर के गन्ठन गर्नु, घरमै गएर सल्लाह गरौँ।
कहाँ जाने कुरा गरे गर, म त जान्न मेरो छोरी मैना नलिकन। बरु एकछिन खोजौँ न।
होइन आमा, हेर्नुहोस् न, रात पनि धेरै छिपिसक्यो। अब यो बाटोमा कति खोज्नु, अहिले गएर आराम गरौँ, भोलि बिहानै गएर बहिनीलाई खोज्न जाउँला।
ल ल जाउँ, बरु मेरै घरमा गएर सल्लाह गरौँ जाउँ।
होइन बाबुकाजी, हामी हाम्रै घरमा जाने।
भएर दाइ रात त आधी भइसक्यो, अब चाहिँ नि मेरो घरमा गयो भने भोलि बिहान चाँडो आउन पनि सजिलो हुन्छ भए। अब चिन्ता हामीलाई छ नि, राति सुत्न सक्दैन, बरु यसो दाजुभाइ बसेर के गर्ने कसो गर्ने भनेर सल्लाह गरेर बसौँ।
हो बुवा, बाबुकाजी काकाले भनेको कुरा पनि ठिकै हो। आखिर भोलि बिहान खोज्न त हिँड्नै पर्छ। अहिले गएर उहाँ कहाँ बसौँ, फेरि भोलि खोज्न हिँडौँला।
हुन्छ त।
ल हेर्नु भाउजू, हेर्नु, धेरै चिन्ता नलिनु भाउजू, भेटाउँछ के, हामी त खोजिहाल्छ नि त्यहाँ।
सानकाई साहब, मैनाको करुणामय साहबको के पत्ता लाग्यो त? भनिस् नि सानकाई साहब, किन चुपचाप बसिएको? करुणामय साहब, मैनाको के पत्ता लाग्यो?
सानो काका साहब, मैना भेटिन् त?
अह, हामीले धेरै ठाउँ खोज्यौँ तर केही पनि पत्ता लागेन।
कसरी पत्ता लाग्छ त? तिनीहरू गाउँ छोडेर गइसके। गाउँ छोडेर गएका मान्छेलाई पत्ता लगाउन गाह्रै छ।
तैँले ठिक भनिस् चमेली, तिनीहरू दुईजनाले पक्कै पनि डाँडै काटेको हुनुपर्छ।
आज एकजनाको मात्रै होइन, दुई दुईजनाको मन टुटेको छ। चमेली, तैँले त्यो खुब चिचिलोलाई माया गर्थिस् होइन? आज थाहा पाइस्, त्यो वीरध्वज पनि मैना भनेपछि पछि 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 लाग्थ्यो, खुब मन पराउँथ्यो, माया पनि भित्रै भित्रै गरेको थियो। आज त्यसको पनि अनुहार हेर्न लायकको भएको छ। आज यिनीहरूको मायामा मन टुटेर रोइरहेको बेलामा मेरो मन चाहिँ हाँसिरहेको छ।
यसले केही भन्न खोजे जस्तो छ, यसको मुख खोल्दे। ओइ, तैँले के भन्नु खोजेको भन्।
मलाई यो अवस्थामा ल्याउनलाई तपाईँहरूलाई कसले लगायो त्योसँग मलाई केही पनि सरोकार छैन। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, मलाई छोडिदिनुहोस्। तपाईँहरूलाई जे चाहिन्छ म दिन तयार छु। यदि तपाईँहरूले मलाई यहाँबाट छोडिदिनु भयो भने तपाईँहरूले सोचे भन्दा धेरै पैसा गर गहना दिनेछु।
बिन्ती छ, मलाई यहाँबाट छोडिदिनुहोस्, मलाई घर जान दिनुहोस्।
भयो भयो, पैसाको धमास नदेखा हामीलाई, हामी पैसाको लोभमा फस्दैन।
यसले भनेको कुरो ठिक हो। तिमीहरूले भने यसले पैसा बेसी दियो भने मालामाल हुन्छ हामी। हाम्रो काम भनेको जसले पैसा बेसी दियो त्यसै काम गर्ने हो। यसले भने मानौँ।
चुप लाग, तँ बढी नबोल। अहिले हामी कसो काम गरिरहेको छ तँलाई थाहा छ नि? यदि हामीले यसले भनेको मान्यौँ भने तिनीहरूले हामीलाई जिउँदै छोड्दैन। त्यसैले हामीले यसलाई छोड्ने कुरा सोच्दा पनि नसोचौँ।
हुन त हो, यसलाई छोड्यो भने हामी जिउँदो रहँदैनौँ।
त्यसैले त भनेको नि, अब यसको मुख बाँधिने हो कि?
तपाईँहरूले किन मेरो कुरा बुझ्नुहुन्न? तपाईँहरूले यहाँ यसरी मलाई बाँधेर राखेर के पाउनुहुन्छ? मलाई बाँधेर राख्दा त तपाईँहरूलाई त पाप लाग्छ, पाप। त्यसैले बिन्ती छ, तपाईँहरू मलाई छोडिदिनुहोस् न। बरु म तपाईँहरूको बारेमा कसैलाई केही पनि भन्दिनँ, म आफै सहरतिर गएको थिएँ भनेर भन्छु। बिन्ती छ, मलाई घर जान दिनुहोस् न। मलाई घर जानु नाइ, जानु दिनु न मलाई।
यसको मुख बाँधे। चुप लाग, चुप लाग भने सुन्नुहोस्। चुप।
दाइ भाउजू एकछिन है, म बत्ती बालेर आउँछ। दाइ भाउजू रात पनि धेरै छिपिसक्यो, छोरीलाई खोज्दा खोज्दा ठगाइ पनि लागेको होला। अब एकछिनमा त उज्यालो पनि हुन्छ, बरु भित्र गएर एक निन्द्रा भए पनि सुतौँ।
अह, म त सुत्दिनँ बाबु। निद्रा आउनलाई त मनमा शान्ति पनि हुन पर्यो नि। मनभरि पीडै पीडा छ, के को सुत्नु। जानुस् तपाईँ गएर सुत्नुहोस् बरु।
भाउजू म चाहिँ एक्लै गएर कसरी सुत्न सक्छ? तपाईँहरू यति धेरै चिन्तामा हुनुहुन्छ, मलाई पनि चिन्ता भएको छ नि। मेरो छोरी होइन र मैना, त्यहीमाथि विकल्प पनि हराएको छ।
बाबुकाजी, भरत जाओ तिमीहरू गएर सुत, तिमीहरू सुत, बरु हामी बिहानै छिटै उठाउँछौँ र खोज्न जानु पर्ला। जाओ न गएर सुत हो के, हामीलाई निद लागेको छैन। यसले रोएर कर गरेर मात्रै म यसलाई लिएर हिँडेको। जाओ गएर सुत।
बुवा, मलाई पनि निद्रा लागेको छैन, म पनि सुत्दैन।
ठिकै छ नि त, अब उज्यालो हुन धेर बेर बाँकी पनि छैन। हामी सबैजना सल्लाह गरेर बसौँ, भोलि बिहान चाँडै जानुपर्छ। बरु म अहिले तपाईँहरूलाई तातो तातो चिया पकाएर ल्याउँछु है त।
भयो भयो बाबुलाई के को दुःख।
के को दुःख भाउजू, तातो चिया खाने अब के गर्ने त?
दादाजु, हामी हिजो भरतको बहिनीलाई खोज्न गएका थियौँ, पत्ता लगाउनै सकेन, कहाँ गई गई त्यो।
अनि त्यो विकल्पको के पत्ता लाग्यो त?
लागेन दादा हजुर, त्यो पनि घरमा आएकै थिएन।
त्यसो भए पक्कै पनि विकल्पले मैनालाई भगाएर लगेको हुनुपर्छ।
खै दादा हजुर, अब त्यो त तिनीहरू आएपछि नै थाहा होला।
हेर भाइ, हामी यसरी बसेर हुँदैन। मेरो सहरमा प्रहरीसँग राम्रो चिनजान छ। यहाँ गाउँमा बहिनी सँगसँगै मान्छे हराएको हराइ छन्। अब सहर गएर प्रहरीसँग खबर नगरी भएन।
हस् दादा हजुर, हजुरले यहाँको केही चिन्ता लिनु पर्दैन, म सबै सम्हाल्छु। हजुरले उहाँ प्रहरीहरूसँग गएर सल्लाह गर्नुहोस्।
पण्डित
हजुर काजी साहब।
जाऊ, भित्र गएर मेरो झोला लिएर आऊ।
हस् काजी साहब।
पण्डित, त कहाँ जान लागेको?
हजुर। काजी साहबको झोला लिन।
काजी साहबको झोला लिन?
हजुर।
काजी साहब, मैले यो के सुन्दैछु? घरमा यत्रो घटना घटेको छ, हजुर चाहिँ सहर जाँदै होइसिन्छ?
चण्डी, म सहर रहरले जान लागेको होइन, सहरभन्दा नि जिल्ला जान लागेको। अब यत्तिकै बसेर पनि त भएन नि। जिल्लामा मेरो प्रहरीसँग राम्रो चिनजान छ। यहाँ भएको घटनाको बारेमा सबै उहाँहरूलाई खबर गर्छु म र उहाँहरूबाट म सहयोग पनि लिनेछु। अब म मेरो चिनजानको साथीभाइहरूसँग पनि सोधीखोजी गर्छु, कतै बहिनी उतै पो गएका छिन् कि?
काजी साहब, प्रहरीलाई भनिहाल्ने हो र?
किन तिमी त प्रहरीको नाम लिने बित्तिकै डरायौ त, के भयो त्यस्तो?
त्यस्तो होइन, भोलि गएर धेरै ठाउँमा हल्ला खल्ला भयो भने त हाम्रो इज्जत जान्छ नि त काजी साहब। किनभने करुणा नानीलाई बिहे गरेर पनि त दिनुपर्ने छ। किनभने धेरै रात हराएकी हाम्री करुणा नानीलाई भोलि बिहे गर्न अप्ठ्यारो पर्ला भनेर भनेकी मात्रै हो।
हेर चण्डी, अहिले मलाई मेरो बहिनी चाहिएको छ, त्यसैले अहिले बिहेको कुरा नआएर।
दादा हजुर, अब हजुर पनि जानुपर्ने मान्छे, बरु ढिला नगरौँ, बरु हजुर पनि जानुहोस्। पण्डित जाऊ, दादा हजुरलाई तलसम्म छाडिदेऊ।
हस् सानो काजी साहब।
ल त चण्डी, राम्रोसँग बस। भाइ म लागेँ।
हस् दादा। दादा हजुर, म पनि त्यो भरतको बहिनीलाई खोज्न जानु पर्यो। बा हाम्रो बहिनी पनि यसो भेटिन्छन् कि?
हुन्छ नि त, हिँड नि त सँगै। आऊ।
चमेली, ए चमेली, चमेली, ए चमेली,
हजुर कजिन साहब।
तँ आइज। त्यत्रो घोक्रो फुल्ने गरी चिच्याउँदा पनि सुन्दिनस्, के गरेर बसिरहेको थिइस् भित्र?
किन बोलाइछेको कजिन साहब?
जा गाउँतिर गएर केही नयाँ तरकारी पाउँछ कि खोजेर लिएर आइज।
एकछिनपछि जान्छु नि है।
मैले भनेको मान्दिनस्, जा भनेपछि खुरुक्क जान।
हस्।
प्रताप, ए प्रताप,
हजुर कजनी साहब।
तँ यहाँ आइज।
हस् कजनी साहब, मलाई त कस्तो डर लागिरहेछ।
तँलाई चाहिँ किन डर लाग्यो? के कुरामा डर लाग्यो?
के कुराको हुनु नि कजनी साहब, उहाँ काजी साहबले भनेको कुरा त हजुरले सुनिस्यो होला नि। पुलिसलाई भनेर सबै हाम्रो जाल झेल पत्ता लगाइस्यो भने त हामी त सकिन्छौँ नि कजनी साहब।
लक्षण नबोल, मलाई केही सोच्न दे।
कजनी साहब अलि छिट्टै सोचिस्यो, हजुरले छिट्टै सोचेर निर्णय लिइहाल्नुपर्छ, नत्र हजुरले सोच्दा सोच्दै घरमै पुलिस आइपुग्ला फेरि।
आए के भयो त, आउन दे। यदि पुलिस घरमा आइहाले भने त्यही भएर त्यसलाई दोष लगाइदिउँला।
कजनी साहब, मैले भन्नुपर्ने कुरा, मैले सम्झाउनु पर्ने कुरा हजुरलाई भनिसकेको छु। फेरि पछि गएर तैँले मलाई किन केही सल्लाह दिनुहोस्, किन केही कुरा भन्नुहोस् भनेर नभनिस्यो है।
विकल्प अनि मैना खै त?
ठुली आमा, तपाईँ के भन्न खोज्नु हुँदैछ? मैले त केही पनि कुरा बुझिनँ नि।
विकल्प, मैना घाँस काट्न भनेर गएकी थिए, हेर न हिजोदेखिबाट घरै आइछैनन्। हामीले सुने अनुसार हिजो तिमीहरू दुईजना घाँस काट्न गएका थियौँ अरे, त्यसैले आमाले सोध्नु भएको।
दाई, ठुलो बा ठुली आमा, मलाई त यो विषयमा केही पनि थाहा छैन। मेरो त काम परेर म त हिजो नै पल्लो गाउँ गएको थिएँ, अनि हिजो आउन खोजेको थिएँ, साँझ परिहाल्यो, त्यही भएर म त उतै बसेँ। म त भर्खर आउँदैछु, साँच्चै मलाई यो विषयमा केही थाहा छैन।
विकल्प बाउचा, तँ यो के भन्दैछ? तैँले हामीसँग मजाक त गरेको होइन नि।
काका, यस्तो कुरामा म किन मजाक गर्नु, म सत्य भन्दैछु।
छोरा, हामी यसरी गन्थन गरेर नबसौँ। जुन आशा थियो त्यो पनि समाप्त भयो, त्यसैले जाउँ खोज्न।
यसो गरौँ न, तपाईँहरू खोज्न जाँदै गर्नुहोस्, म घर पुगेर आइहाल्छु।
त्यो ढिलो नगरिकन छिटो छिटो आइज है बाउचा।
छिटो आइज है छोरा।
सानो काई साहब, दर्शन।
दर्शन दर्शन भन, मैना खोइ?
सानो काई साहब, यो के भनिसिँदैछ? मेरो कठालो त छोड्नुहोस्।
के रे कठालो छोड्नु रे? त कोसँग बोल्दैछस् थाहा छ तँलाई?
थाहा छ सानो काई साहब, म यो गाउँको सानो काई साहबसँग बोल्दैछु।
अझ मुख मुखै लाग्छस्? भन, मैनालाई कहाँ लुकाएर राखेको छस्?
होइन, आज यो गाउँको मान्छेहरूलाई के भएको छ? भरे ठुलोबाको परिवारले नि भर्खरै मैना खोइ भनेर सोध्नु हुँदै थियो, हजुरले पनि मलाई यही प्रश्न सोधिसिँदैछ। मलाई मैना कहाँ छिन् कहाँ गई केही पनि थाहा छैन सानो काई साहब। बरु यही प्रश्न मैले हजुरलाई पो सोध्ने हो कि?
विकल्पे, त अलि बढी नै बोल्दैछस्। हो, मैनालाई म माया गर्थेँ र उसलाई मैले अपहरण गर्नु परेको भए म पहिला नै अपहरण गर्थेँ उसलाई।
हो सानो काई साहब, मैना कहाँ छ भनेर तपाईँलाई राम्रोसँग थाहा छ र यो कुरा तपाईँलाई थाहा हुनैपर्छ, किनकि तपाईँले मैनालाई बारम्बार बाटो छेक्नुहुन्थ्यो र माया गर्छु म तिमीलाई, मलाई पनि माया गर भन्दै उसलाई दिक्क लगाउनुहुन्थ्यो। यो कुरा मलाई राम्रोसँग थाहा छ।
मैना हराउनुमा तेरो नै हात हुनुपर्छ, किनकि तँ अहिले त्यस्तै त्यस्तै कुरा गर्दैछस्।
सानो काई साहब, तपाईँ मलाई शङ्का गरिसिँदैछ। बिना प्रमाण शङ्का गर्नु उचित हुँदैन। के तपाईँसँग प्रमाण छ?
ल ल भयो, तँ मसँग धेरै नै ठुलो कुरा गर्दैछस्। यसको हिसाब किताब म तँसँग पछि गर्छु। पण्डित, हिँड अहिले।
यो सानो काजीले मलाई थर्काउँदैमा म थर्किनेवाला छैन। सम्झ्यो होला यो विकल्पले डराउँछ भनेर, तर यो विकल्प सानतिनो थर्काइले डराउँदैन। मैना हराउँदा त खुब सानो काजीलाई पो पिर परेको रहेछ त।
सब मैना,
छोरी,
करुणा मैसाब, मैना,
छोरी,
करुणा मैसाब, मैना,
ए छोरी,
मैना छोरी, करुणा मैसाब, बहिनी,
मैसाब,
करुणा
मैसाब,
बहिनी,
मैसाब,
करुणा
मैसाब,
छोरी,
मैना, करुणा मैसाब,
छोरी,
ओ मैना छोरी,
अब कहाँ खोज्ने होला त खै?
त्यही त भन्यो, अब यता पनि सुन्दैन।
छोरी।
घाँस काट्न आउने ठाउँ त यही हो।
करुणा,
मैसाब,
ए बहिनी,
मैसाब,
करुणा।
मैसाब।
दर्शन दर्शन, अनि मैनाको केही पत्ता लाग्यो त?
केही पनि पत्ता लागेको छैन सानगाई साहब। अनि मैसाबको केही पत्ता लाग्यो त सानगाई साहब?
अह, करुणा पनि भेटेकी छैनन्।
सानकाई साहब, अब हामी यसरी यहाँ टोलाएर बसेर काम छैन, त्यसैले बाँडिएर खोजौँ।
ल बाबा, तपाईँहरू यता गएर खोज्नुहोस्। अनि पण्डित तपाईँले त माथितिर गएर हेर्नुहोस् है। अनि बाबुकाजी काका र सानकाजी साहब हामी गएर यता खोजौँ। आउनुहोस्।
ल ल
ल
ल ल
भेट्यो भने खबर गरिहाल है।
ल ल ल।
ल।
विकल्प, तिमी अनि खै त मैना?
मलाई के थाहा त मैना कहाँ गई भन्ने कुरा। होइन, यो गाउँको सबै मान्छेहरू बौलाए कि मलाई बौला बनाउन लागिरहेछ? जो पनि आउँछ बाटोमा भेट्छ, मैना खै मैना खै भन्छ। कति न मैले चाहिँ मैनालाई टाँसेर हिँडे जस्तो।
विकल्प, तिमी यो के कुरा गर्दैछौ? हिजो त मैना अगाडि अगाडि, तिमी पछाडि पछाडि गएका थियौ। मलाई लाग्यो तिमीहरू दुइटा सँगै होलाउ भनेर।
ए भनेपछि त सबैलाई मैना र विकल्प सँगै गएको थिए भनेर भ्रम फैलाउने काम त तिमीबाट पो भएको रहेछ होइन त? चमेली, मान्छेहरू एउटै बाटोमा हिँड्दा के सँगै गएको हुन्छ? गन्तव्य फरक हुँदैन?
तिमीहरू दुईजना त एकअर्कालाई माया गर्छौ नि त, त्यही भएर सँगै कता गयो होला भनेर सोचेको। फेरि तिमी पनि यो गाउँबाट हिजैदेखि गायब भएको थियौ। अब दुवैजना एकै दिन गायब भएपछि जसले पनि शङ्का गरिहाल्छ नि।
तिमीलाई पनि अवश्य थाहा होला, कसैलाई पनि दोष लगाउनु र शङ्का गर्नुभन्दा पहिला सत्य र साँचो कुरा के हो भन्ने कुरा बुझ्न जरुरी हुन्छ। तिमीलाई पनि अवश्य थाहा होला शङ्काले लङ्का जलाउँछ भन्ने कुरा। तिम्रो कारणले गर्दा मैनालाई मैले गायब पार्यो भनेर सबैजनाले मलाई दोषी ठानिरहेका छन्।
विकल्प, तिमी के कुरा गर्दैछौ? तिमी त मैनालाई माया गर्ने मान्छे, अब आफूले माया गर्ने मान्छे हराउँदाखेरि खोज्न नगएर किन यता हिँडेको?
हेत्तेरिका, त्यत्तिका धेरै मान्छेहरू खोज्न गएका छन् त, एकजना खोज्न नजाँदा के नै फरक पर्छ र? त्यही पनि म हिजोदेखि घर गएको छैन। पहिला म घर जान्छु अनि खोज्न जान्छु।
विकल्प, तिमी त पहिला यस्तो थिएनौ त। आज तिमीसँग कुरा गर्दा कस्तो कस्तो लागिरहेको छ। लाग्छ कि तिमी त एक रातमै पुरै परिवर्तन भए जस्तो।
हेर, मान्छेलाई समय र परिस्थितिले कहिले र कहाँ परिवर्तन गर्छ भन्ने कुरा थाहा हुँदैन रहेछ। अब तिमीले भनेका कुराहरूको जवाफ मैले दिइरहेको छु। म परिवर्तन भए जस्तो लाग्छ भने मेरो भन्नु केही छैन।
विकल्प, मैना हराएकोमा तिमीलाई अलिकति पनि पिर लागेको छैन?
किन मैले पिर मानेर मैना भेटिने हो र? चमेली, मलाई यस्तो वाहियात कुरा गरेर अल्झाउनु नखोज, म चाहिँ गएँ।
आज यो विकल्पलाई के भएछ? ढेँडो टेढो कुरा गर्छ। जेसुकै होस्, बरु मैना चाहिँ कहाँ गइन् होला? कतै मैनामाथि केही नराम्रो त भएन? हे भगवान, मैनालाई केही नहोस्, रक्षा गरिदेऊ भगवान।
मैसाब, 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 ए मैसाब,
करुणा मैसाब,
करुणा, करुणा,
मैना छोरी,
ए करुणा,
मैना छोरी,
बहिनी, करुणा, करुणा, बहिनी,
मैना छोरी
छोरी,
मैना,
छोरी,
मैना
ए छोरी,
कहीँ छैन बुढी, कहाँ खोज्ने होला?
खोइ कहाँ खोज्ने, कहाँ खोज्ने, कहाँ गयो कि मेरो छोरी?
के पत्ता लाग्यो त?
नै केही पत्ता लागेन हजुर।
कता गयो होला भने आएको कति बोलाइसक्यो।
अब के गर्ने हो त छोरो?
अब के गर्ने के गर्ने, अब खोज्ने ठाउँ सबै ठाउँ खोजिसक्यो, अब कोही भेटिँदैनन्।
यत्रो जङ्गल घुमेर खोजिसक्यो, न मैना फेला परेकी छे न करुणा नै। अब कहाँ खोज्ने होला यिनीहरूलाई?
सानकाजी साहब, यत्रो खोज्दा नभेटिसकेपछि त मनले पनि हार खाइसक्यो। अब त दिमाग पनि थाकिसक्यो, कहाँ खोज्ने?
हे भगवान, मेरी छोरी मैना र मुइसाब कहाँ जानुभयो होला? यति सङ्केत दिनुहोस् न हे भगवान, हजुर सत्य हुनुहुन्छ भने।
होइन, यो सबजना हुल बाँधेर कहाँ हिँड्न लागेको हो?
चुलक भाटे।
काका, सायद तपाईँहरूलाई थाहा छैन होला, हिजो मैना घाँस काट्न भनेर गएकी अहिलेसम्म घर फर्केर आएकी छैनन्। त्यही भएर हामी त मैनालाई खोज्न हिँडेका छौँ।
होइन, के भन्दैछ भरत?
हो काका, म ठिक भन्दैछु, मैना हरेन काका।
होइन, गाउँमा यत्रो घटना घटेछ, हामीलाई त केही पनि थाहा छैन त।
तिमीहरू भाटीहरूलाई त गाउँतिर के घटना घट्यो कहाँबाट थाहा हुन्छ भने आएको? तिमीहरू त कसो घरमा के पाक्यो, कसले के कुरा गर्दैछ, यस्तो यस्तो बुझ्दै हिँड्दै ठिक छ तिमीहरू भाटीहरूलाई।
काका, अब हामी यसरी यहाँ झगडा गरेर नबसौँ, सबजना मिलेर खोज्न जाउँ। जाउँ हिँड्नुहोस्।
हुन्छ।
विकल्प त गाउँमा आएछ त।
होइन, के भन्दैछ यो?
हो कजिनी साहब, म फर्किँदै थिएँ, बाटोमा विकल्पसँग भेट भएको थियो।
अनि त्यो मैना पनि आई?
विकल्प त एक्लै आइरहेको थियो। मैले मैना खै भनेर सोधेको, मलाई त के के भनेर गयो।
ए ल ल जा भित्र गएर खाना बना, सबैको चासो लिएर हिँड्नु पर्ने खुब तँलाई। प्रताप, ए प्रताप, तँ आइज।
हस् कजिनी साहब। किन बोलाइस कजिनी साहब?
त्यो विकल्पे गाउँ आएछ।
गोठालो गोठालो।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो।